कुनै कुनै व्यक्तिहरू यति साह्रो इमान्दार हुन्छन् नि, यति साह्रो इमान्दार के ताकि उनीहरूलाई न कुनै स्यालेरी चाहिन्छ न कुनै सेवा सुविधा नै चाहिन्छ के, तैपनि यदि इमान्दारीको साथ पछि लाग्छन्, यदि इमान्दारी निभाउँछन् नि, विशेष गरी कुरा काट्नको लागि के, यो मान्छे यस्तो, त्यो मान्छे यस्तो, यो यस्तो थियो, त्यो यस्तो थियो भनेर यदि कुरा काट्न यदि पछि लाग्छन्, यदि इमान्दारीको साथ होइन, उनीहरूलाई त मैले खासै केही पनि भन्न त मन छैन, त्यही पनि नभनी नहुने पनि भयो के, अति भइसकेपछि केही न केही बोल्न पर्ने हुन्छ। मेरो विषयमा तपाईँहरूले यति साह्रो चिन्ता लिनु पर्दैन कि होइन, यदि साह्रो चिन्ता लिएर मेरो विषयमा यति साह्रो बोलिराख्नु पर्ने आवश्यक छैन होइन। म हिजो के थिएँ र आज के छु र भोलि के छु भन्ने कुरा जे छु ममै छ, म नै हो के होइन। अरूलाई त्यो मान्छे यस्तो, यो मान्छे त्यस्तो, यो यस्तो भन्नुभन्दा पहिला आफूले आफूलाई हेर्नु होइन, आफूले आफूलाई हेर्नु, म हिजोको दिनमा कस्तो थिएँ र आजको दिनमा कस्तो छु र भोलिको दिनमा कस्तो हुँदैछु भनेर पहिला आफूलाई आफूले हेर्नु, आफूलाई आफूले जज गर्नु, त्यसपछि मात्र अरूलाई जज गर्नु क्या होइन। हामीलाई पनि थाहा छ को मान्छे कस्तो, के मान्छे कस्तो भन्ने, उसको हिजोको दिन कस्तो थियो, हिजोको दिनमा त्यो मान्छे कस्तो थियो होइन भनेर हामीलाई पनि मजाले थाहा छ। तर मलाई चाहिँ यो कुराहरू भन्नुपर्ने आवश्यक ठान्दिनँ, भन्नु पनि हुँदैन। र अति नै भइसकेपछि कुनै दिन त्यो पनि भन्नुपर्ने अवस्था आउला, यतिकै सिचुएसन चल्दै गयो भने। त्यही भएर म यति मात्र भन्न चाहन्छु कि यति साह्रो पछि नलाग्नुहोस्, यही नै भन्न चाहन्छु है। तपाईँहरू आफ्नो ठाउँमा मस्त हुनुहुन्छ, म आफ्नो ठाउँमा मस्त छु होइन। आफ्नो दुःख आफ्नो कर्म गर्दै अगाडि बढिरहेका छौँ तपाईँ हामी सबै। एक अर्कालाई होच्याउने होइन, अनेक कुरा गरेर गिराउनु भन्दा पनि आफू अगाडि बढ्नुहोस्, त्यसमै भलो हुन्छ। र यसरी नै यो यस्तो, त्यो यस्तो, त्यो यस्तो थियो, त्यो यस्तो थियो भनेर अनेक अनेक कुरा गर्दै गइसकेपछि भोलिको दिनमा कुनै न कुनैमा फेरि विषयवस्तुमा मैले पनि केही कुरा बोल्नुपर्ने हुन्छ। मलाई पनि थाहा छ सम्पूर्ण कुराहरू, को कस्तो के कस्तो भन्ने कुरा मलाई पनि थाहा छ। म पनि बाध्य भएर बोल्नुपर्ने हुन्छ। त्यही भएर सकेसम्म चाहिँ यो काम नगरेको राम्रो होइन, म त्यही भन्न चाहन्छु।